Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज म चाहिँ कहाँ छु भन्दा यहाँ बाटोमा हो क्या, रोडमा हो। किन भन्दा म आज घर जाने हो नि, घर पनि धेरै दिनपछि, लगभग 10 महिनापछि जाँदैछु घर अनि।
तुसी जा रहे हो क्या?
म जानको लागि यिनी छोड्न आएछन्।
ए, म झोला बोकेको छैन, तर यिनलाई बोकाए पनि म छोड्न आएको।
यिनी छोड्न आएका हुन् मलाई।
सुतिरहेको थिएँ भर्खरै, उठ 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 गरेर।
फेरि छोड्न पनि मैले चाहिँ बोलाएको फेरि। उताबाट गाडी आउँछ, कतिखेर आउँछ गाडी, त्यसपछि त्यो गाडी कुर्छौँ, त्यसपछि त्यो गाडी आएपछि हामी यहाँ गोलपार्कदेखि च्याप्प हिँड्नुपर्ने हुन्छ कि। आज अलि मौसम पनि दामी हो कि, बिहान रातभरि पानी परेको थियो, त्यही भएर अब च्याप्प कस्तो हुन्छ हेर्दै जाऊँ अब बिचमा। फाइनल्ली बसमा नि बसिसकेँ म, ल आइसक्यो। अहिले हामी परवास आइसक्यो। अब यहाँदेखि माथि निस्किनुपर्छ, त्यसपछि पाल्पाको तानसेन बजारमा आइन्छ। यहाँदेखि अब पुरै घुमाउरो घुमाउरो उकालो छ, त्यसपछि माथि तानसेन निस्किन्छ। तानसेनको बजारदेखि हामी त्यहाँबाट झर्छौँ र फेरि रेडी पुग्छौँ क्या च्याप्प। त्यही हो। पुरै बाटो अन्धकार छ, यस्तो अन्धकार पुरै। यो कुहिरो लाएर, अब पानी आएको थियो नि, त्यही भएर कुहिरो लाएर पुरै अन्धकार, जाडो छ लास्टै। बुटवलतिर भन्दा नि यता त, बुटवलतिर त गर्मी झर्ने भयो, यता त लास्ट जाडो हो। यस्तो अगाडि अगाडिबाट लाइट बालेर आउनुपर्छ क्या गाडीहरू, किनभने त्यस्तो छ क्या कुहिरो लाएर। यता केही देख्दैन पुरै। अहिले हामी भैरवस्थानदेखि अगाडि लाग्दैछौँ। अब यहाँबाट अगाडि जानुपर्ने हुन्छ, त्यसपछि रेडी पुग्छौँ। अवस्था चाहिँ आएन होला। गाडी म एक्लै हो फेरि, अगाडि छन् दुई चारजना मान्छेहरू, धेरै छैन। एक्लै आउँदाखेरि यति अल्छी लाग्छ, त्यही भएर। फाइनल्ली हामी रेडी आइसक्यो। अब यहाँबाट खानासाना खाइयो। अब यहाँबाट हिँड्नुपर्ने हुन्छ घरतिर। ठ्याप्प हेर्नुहोस् यता, यहाँ खोलो छ, यहाँ उभिएको छु। फाइनल्ली म बसदेखि झरेँ। अब यहाँदेखि जानुपर्ने हुन्छ। यहाँ नयाँ बाटो खोलेछ, यसो हेर्दै जानु पर्यो नि। धेरै भयो कि नआएको नि। हो, यत्न चाहिँ एउटा पिपल चाहिँ गएछ यार। त्यही हो, चेन्ज भएको छ, हुँदैछ बाटो। ए, बाटो त भयङ्कर भएछ। फाइनली घरको ताग्लो भन्छ नि, हो त्यसबाट भित्र छिरिसकेँ म। टुक्क जानु पऱ्यो। ए वाह। फाइनल्ली म घर आइसकेँ होइन। यता हुन्छ आमा, यसो आमा हेलो भनिदिनु न।
हेलो।
यहाँ आमा हुनुहुन्छ, म आएँ घर भने भित्र रमिताले टिभी हेरिरहेको छ, च्याप्प लाएर। यतापट्टि छन् बाख्राहरू छन्, सञ्जन कहाँ तल गएछन्, बाबाहरू कता जान थाहा भएन। क्यारी तैँले?
यहाँ रञ्जन आइसकेको छ। हेलो भन्।
हेलो गाइस, सब्सक्राइब गरिदिनु होला।
ल भन् के किन बोल्न डराएछ र? यता रम्ते यहाँ चटपटे बनाउनु थाले खालि त्यही। उता मम्मी हुनुहुन्छ हाँस्न। आमा हेलो भन्नु, सब्सक्राइब गरिदिनु होला भन्नु।
हेलो हुनुहुन्छ।
मम्मी हेलो भन्नु। हेलो होइन कि हेलो। ल सब्सक्राइब गरिदिनु होला भन्नु।
सब्सक्राइब गर्नु दिनु होला।
त मम्मी पनि देखिन्छ है अब भाइ भिडियोमा। आमाको फोटो पनि आउँछ अब भिडियोमा, टिभीमा देखिनुहुन्छ तपाईँ। यस्तै छ हाम्रो घर, यी गाउँको घर। यहाँ परेका छन् दुईवटा, दुईवटा फेरि भाले भाले आउनु फेरि पोथी होइन एउटा। हामी चाहिँ अब यसो बाइक चलाउने यसो घुम्ने पनि भनेर हिँडेका छौँ। नयाँ पनि बाटो भयो, हेर्नुपर्ने हुन्छ। ए यहाँ बाटो त यस्तो खडा भएछ। अगाडि बाटो यस्तो छ, दामी छ। यही हो जिन्दगी, यस्तै छ, चलेछ, चल्न त चले, पिरै पिरमा छ होइन रञ्जन?
हो
बोल्न। हेलो गाइज, यस्तो छ हाम्रो गाउँ। गाउँको बारेमा भन्दैन, ल भिडियो गरेर भन्।
हो
अगाडि त्यस्तो बाटो बनाइसकेको छ हाम्रो चाहिँ नि। ए कस्तो अजुबा देखियो त यार यहाँ बाँस किन।
पोखरा जान थियो, बाटो पुग्दैन।
यहाँ फेरि हाम्रो अर्को गोठ छ। यहाँ फेरि भैँसीहरू छ, भैँसी छ। ऊ त्यहाँ बाइक पनि छ। बाइक कहिले तैँले निकाल्छस्? ल बाइक यसलाई मैले सिकाएको थिएँ, यो निकाल आफै। मैले बाइक सिकाएको, अहिले मलाई चलाउन दिन्न यस्तो। हामी अहिले चाहिँ यो ट्याप्प कर्चुली भन्ने ठाउँमा आएका छौँ। यसले चलाएको अहिले बाइक भने अनि अचल मलाई चलाउन दिन्न कि त्यहाँ जानिसक्यो। मैले सिकाएको त्यो अब पर्फेक्ट भइसक्यो। आँप कति फल्यो नि माथि? यहाँ माथि आँप छ हेर्नुहोस्, जति आँप खायो नि जति हुन्छ, जति खायो नि भयो फेरि हो कि आँप भनेको। अस्ति नै भनेको थिएँ, एकचोटि देखाएको थिएँ पनि, पिर भयो अलि लास्टै पिर भयो। त्यही हो। यतापट्टि रहेको छ हाम्रो बाइक, यता मन्दिर छ। च्याप्प हेर्नुहोस्, यतापट्टि दामी भ्यू देखिन्छ। यो त पहिले सुरुजो देखाइसकेको थिएँ, तपाईँले हेर्नुहुन्न, मलाई थाहा। ल हामी एकचोटि म बाइक चलाउनु पर्ने हुन्छ, मैले बाइक राउन्ड लगाउँछु एकचोटि, हेरौँ कस्तो हुन्छ।
हेर्नुहोस् दाइले बाइक चलाइरहेको छ, लाइक कमेन्ट गर्नु होला होइन।
बान्दर झार गाडी छ, लास्टै युज छ।
हलुङ्गो छ हेभी,
यसको गियर कता हुन्छ अरे?
त्यही हो पछाडि के
दामी कडा भयो।
बाइक चाहिँ साइकल चाहिँ नचाउँछ, उडाउन खोजेछ बाइक त गाडा चलाएको मान्छ। हेर्नुहोस् उडाओ।
अलि बाइक चलाएर नै आइयो। यतापट्टि रहेको छ भैँसी, भैँसी भनेको बफेलो, बफेलो भन्ने थाहा छैन। मैले बाइक घुचट्न पर्ने खै
हेर्नुहोस् दाइ माथि पहाडमा चढ्दैछ, बाहुबली यहाँ पहाडमा चढे जस्तै यहाँ पनि चढ्दैछ। ल गाइस माथि हेर्नुहोस् ड्रागन फ्रुट।
म पुगिसकेँ अहिले भिडियो लाइट। यहाँ रहेको छ हाम्रो ड्रागन फ्रुट। अरे कहाँ स्ट्रबेरी उता अरे त्यहाँ छ त्यो स्ट्रबेरी। अब घरदेखि यतापट्टि छ एउटा, माथिल्लोपट्टि एउटा कोठी रहेको छ। यहाँ एउटा बाख्रा हेर मे घर यता हेर्न, हेलो भन्, हेलो सब्सक्राइब गरिदिनु होला भन् भन्। ए यता ल यता घाम लागेको छ भने हाम्रो यो घर भयो। रञ्जन र म च्याप्प हिँडे हौँ, यसो डुल्ले हौँ। आइज न, किन लजाएस् र? म त तँ
को आफू अर्को छ, ठिक छ।
अल्ग यो केटो नि म जत्रो भएछ यार, धेरैमा देखिएपछि। यतापट्टि छ हाम्रो यो बारी रहेको छ नि, यतापट्टि बारी
घाँस काट्न थाल्न छ।
उहाँ घाँस काट्न थाल्न हामी जानुपर्ने हुन्छ अब। आइज ल, आजको लागि यति नै हुन्छ। मन परेमा लाइक हान्नु होला, सब्सक्राइब हान्नु होला। त्यही हो ल,